घरबाट एउटा
बिर्सेँ नि तिमीहरूले बोलाउनु।
बिर्स्यो नै देखायो।
पाएँ।
मुया खोइ त।
गइछ उता मामुमा।
मर्नु लाग्यो क्या।
उहाँ।
उता। अनि इँटा कति छ यहाँ?
के
इँटा ल्याउनु लाउनु पऱ्यो। इँटा 20वटा चाहिन्छ।
तैँले तिर्नु पर्यो होला।
इँटा चाहिन्छ, इँटा होला नि पाइदियो।
के पार्टी के पार्टी।
भोलिदेखि अलिअलि सामान किन्नु पऱ्यो। ताता सौभाग्य सामान।
काम छैन।
झोली त यहाँ बिक्रीको झोली डालो।
गाँडो जस्तो।
दुईवटा डालो भनेको छन् सानो। अनि एउटा ऊ चाहिन्छ होइन, के एउटा के चाहिन्छ?
छ कि त्यो युट्युबमा।
ल अन्त तेल लगाउनु।
सिधा सात भाग होइन, दुई भाग अस्ति नै हालेको थियो, त्यसै गरी हाल्नुपर्छ।
सात भाग रे, सात भाग चाहिँ कसलाई चाहिने?
त्यो नन्नीमुखी जग्गालाई दुई भाग अस्ति नै हालेर गरेको छ, त्यसै गर्नुपर्छ।
ए, भाग किन चाहिने? सात भाग चाहिन्छ। जे पायो त्यही लिएर रहेछ। पैसा खालि पैसा खाने कुरा मात्र हो।
माया किन्नुपर्छ।
चामल अब 3 बाटी 3 किलो 4 आना उसलाई चाहियो।
ऊ दुई बोरा पुगे पुग्छ। आरती चामल दुई बोरा।
आरती चामल यहाँ तल उयो गर्नलाई त आरती चामल हाल्यो भइहाल्यो। त्यो उ दिनलाई अलिक भिक्षा दिनलाई त अब जहाँ लाने त हो नि। अर्कै सस्तो चामल, अलिक सस्तो, अलि राम्रै चामल त्यो आरती चाहिँ नल्याउने, एक बोरा मात्रै आरती, एक बोरा आरती जग्गेहरूलाई हाल्न, के अरे भिक्षा दिन त्यहाँको चामल।
आरती चामल कति लिन्छ? आरती कति लिन्छ?
मन्सुरी चामल त्यो कति लिन्छ
3300, 3300।
3300।
निर्देश अलिक ठिकै खालको मान्छे ल्यायो भइहाल्छ नि, 25 किलोको पाउँछ, 2000-2500मा पाइहाल्छ क्या।
हो, ऊ त्यो एक बोरा र त्यो एक बोरा ल्याउनु पर्यो। बेसार कति चाहिन्छ?
बिदा त त्यही
1 किलो बेसार, 1 किलो।
बेसार आधा किलो।
आधा किलो ऊ है त्यसले बेसार उसलाई दिइराखेको किलो बेसार आधा किलो।
यहाँ चाहिँ यहाँ खाली नभएर होइन नि।
यो त के भन्छ उहाँले?
खाए पनि जे गरे पनि 4 दिन तिनीहरूलाई 3 दिन छुट्टी दिए त भइहाल्छ नि।
कति बजी बाबु? कति बजी बाबु?
गयो भने तुरुन्तै फेरि ल्याउँछ। अस्ति स्कुलमा देखाएको थिएँ नि, बिरामी भयो 3 दिन।
अगस्तमा त कहाँ बिरामी भएर छुट्टी दिन्न, अब मिस हुँदा कहाँ छुट्टी दिन्छ।
त्यो पेट दुख्नेहरू बिरामी हुनेहरूले नआउनु भनेको। सरसरिया मान्छे त धेरै पेट दुख्ने हुन्छ नि।
त्यो आफै बिदा माग्नुपर्छ, त्यो त पैसा उ गर्छ, त्यत्तिकै मिस भएर दिन्न नि। दियो भने त हो, त्यसरी म मिस भएर कहाँ दिन्छ र?
पऱ्यो होइन, पऱ्यो भने होइन भनेर अहिले त भन्नु छैन भइहाल्छ।
अब भात नराओस्, अब हाम्रो दिदी कहिले नसुन्ने हुन्थ्यो होला र सधैँ भात पकाएर खान्थ्यो नि तिमीहरू।
को दिदी? ए
त्यो बुढी भइसकेको रहेछ नि त तिम्रो दिदी,
होइन, बुढी मान्छे
बुढी भइसकेको रहेछ नि। कसैले चाहिँ त्यो इन्जेक्सन ला भन्छ नि, इन्जेक्सन लाग्यो
अह, म त केही नि खाँदैन, पनि नखाएको, खानै मन नलागेको त्यो पेट उसो भएर। बिहान अहिले साँझ त राति त खाइदिएको स्याहार थियो। अनि अझ एउटा केही टुक्रा छ।
चार टुक्रा पनि उसलाई एउटा दिएँ, दिउँलाई दिउँलाई पठाइदिएँ।
अनि ज्ञानदिएर दिन्छु भनेको बिर्सेछु। ज्ञानदिएर दिन्छ नि, त्यही दिन्थेँ म, त्यसो यादै गरिनँ।
कहाँबाट घुम्नु त?
यता थियो अरू खाएँ, बिर्सेछु। दिउँसो त्यो खा भनेको खुसी हुन्छ कि खानेकुरा दियो, कस्तो खुसी हुन्छ बिचरा पछि। उहिले त्यही राख्नु न अहिले खान्छु भन्छ नि। अह त्यो दिदी खाइहाल्नु भन्यो नि, भाँडा माझेर खान्छु नि भन्दैन है, खान्छु है पहिला भन्ने, अनि खाने, अनि मजाले, अनि बल्ल खुसी हुँदै गफ गर्दै खाने, अनि बल्ल भाँडा माझ्ने के।
पहिला खाइहाल्यो भने आनन्द भयो नि त।
अँ कस्तो खुसी भएर खाने के। अनि त्यो खानेकुरा दिने पनि केही कुरा राख्यो भने बिचरालाई कतिखेर दिउँ जस्तो हुन्छ मलाई। उही हुन्छ नि, त्यही राख्नु न अहिले खान्छु भन्छन् नि, अहिले मनै लाग्छ छैन त्यही राख्नु भन्छ। अह, उनी त्यही राख्नु भन्दै भन्दिनँ। दिदी पहिला खाइहाल्नु ल भन्यो भने ए ल ल भन्दै पहिला खाएर अनि बल्ल आउने बित्तिकै त्यस्तो। एक दिन अगाडिको पनि हुन्छ। खान्न अहिले भन्छ। अह नै दिदी यहाँ हेर्नु, हिजोको त्यो खानु के हुन्न, खाइहाल्ने, खाइहाल्नु, पहिला खानु अनि कालो चिया खानु भनेको अनि खाइ।
भने कि के भनेको छ?
बाबुलाई नि कति माया गर्छ। मैले गाली गरेँ, गाली नगर्नु न, यस्तै त हो नि बच्चा, के गाली गर्नु भन्छ। मैले अँ यस्तै भन्नुहुन्छ भन्छु, गाली गर्नै हुँदैन।
मायालाई ज्वाइँ चाहिँ सबै कुरा नै गर्दैन।
पवित्र आन्टीले पो एक्टिङ गरेर त्यो भर्याङबाट माथिमा आउँदा
मङ्गल आन्टी के खाने हो?
सरस्वती त
मै आउँछु भन्दै हो सानो माथि नि त।
अल्सरको औषधि खाइरहेको थियो नि त्यो माया औषधि खाइरहन्थ्यो नि, अल्सरको औषधि खाने गरेर कहिले दुधको चिया खानु
होइन, त्यो मम्मीले लेख्नु मैले मम्मीले त्यो बदमा त्यो पुरा लेख्नु रहेछ नि त।
ठिक
रहेछ आएर म त बङ्गला बसिरहनु पत्ता छोड्ने हो। कस्तो माया
के हो आन्टी?
गरेपछि ओ यहाँ
कहाँ बाटो खोइ, खोला खोइ, खोला पो त
कहाँ सर खोला?
बाटो पनि काट्नु हुँदैन।
यहीँ बस्छ त अब खुच्चे।
यहीँ बस्छ त 2 दिन।
बाबु मै बस्छु। अनि मङ्गलाले भिडियो खिचेर खिचेर आएको नि।
राति त किन दिन्न।
ल त्यसो बाबु यहीँ बस्ने, म यहाँ घर जाने आउने सुत्ने यहीँ बाबुसँग। कि बाबु एक्लै सुत्यो नि भइहाल्यो।
चाहिँदैन।
हुन्छ होला 80 90 सय त।
खोइ कतिजना हुन्छ।
के गर्यो भने दाइ खानु पऱ्यो भनेर काका र छोरा नि आज काले कि त।
अँ काल अघि अघि अँ अँ
म यति हजार हाल्छु अनि भाइले म यति हजार हाल्छु ल बाँकी तेरो पैसा भने ल भनेर अनि भोलिपल्ट मास खानु पाएन काट्यो होइन त।
भोलि खाएको हो त्यही त, भोलिपल्ट राति नाचगान गरेर अनि कति भुटनहरू खाएको होइन त मजाले।
गाउँभरि सबै बोलायो। भोलिपल्ट नि अब
त्यो दिन त चोखो चाहिन्छ सबै।
काउल छ कि
कौली मटरकोसा भइहाल्यो एक थोक, साग एक थोक 200 भइहाल्यो, अचार तरकारी बोडी एउटा पुगाइदियो भयो।
त्यसो त्यसो च्याउ भन्ने च्याउमा च्याउ भन्ने भइहाल्यो नि त, कटहर चाहिँ नभन्ने।
कौली कटहर अनि पनिर आलु मटरकोसा मटर 3 थोपो अचार गोलभेडा र अर्को 2 थोक अचार होइन 5